नमस्कार, स्टार न्यूजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। राष्ट्रपति पौडेलको स्वीट्जरल्याण्ड र जर्मनी भ्रमण मन्त्री परिषदबाट स्वीकृत, जेठ 31 गते प्रस्थान गर्ने। बुढा नीलकण्ठ र बालुवाटारमा नेताहरूको दौडधुप बाक्लियो। माधव नेपालले धोका नदिनेमा प्रधानमन्त्री दाहाल ढुक्क। मापसे कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउने कार्यको सर्वत्र विरोध, प्रभावकारी नहुने तर्क, गोपनीयता भङ्ग हुने भनाई। विराटनगरमा श्रमाधान रोजगार मेला आरम्भ, श्रमिक र रोजगारदाता बीच पुलको काम गर्ने सरकारको विश्वास। र क्रिकेटर लामिछाने विश्वकप खेल्न अमेरिका जान नपाउने निश्चित, दूतावासले गर्यो पुनः भिसा दिन अस्वीकार। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्वीट्जरल्याण्ड र जर्मनी भ्रमणमा जानुहुने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले 31 जेठदेखि हुने उहाँको भ्रमण स्वीकृत गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार 31 जेठमा राष्ट्रपति पौडेल स्विजरल्याण्डको जेनेवा जानुहुनेछ। उहाँ नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112 अधिवेशनमा भाग लिनुहुनेछ। त्यसपछि उहाँ जर्मनी भ्रमणमा जाने जनाइएको छ।
मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मिति 2081 जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिन र सो पश्चात सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम पनि उहाँको रहेको हुनाले त्यो भ्रमण कार्यक्रमलाई स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
यसैगरी सरकारले नेपाल न्याय सेवातर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा खेमराज गेवालीलाई नायब महान्यायाधिवक्ता पदमा पदस्थापन गरेको छ। यस्तै वन दोस्रो संशोधन नियमावली 2021 स्वीकृत गरेको छ। साथै तिलगंगा आँखा विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिएको छ। बुढा नीलकण्ठमा प्रतिपक्षी दलका नेताहरू एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र बालुवाटारमा प्रधानमन्त्रीसँग नेता झलनाथ खनालको भेटले राजनीतिमा नयाँ तरंग सृजना गरिदिएको छ। सत्तामै रहेर पनि असन्तुष्टि जनाइरहेको एकीकृत समाजवादीको भूमिकाले सत्ता पक्षमा त्रास र प्रतिपक्षमा उत्साह बढाएको छ। माधव नेपालले आफूलाई धोका नदिनेमा प्रधानमन्त्री ढुक्क देखिँदा एमालेका नेताहरूमा भने छटपटी बढेको छ। यो दौडधुप माधव प्रधानमन्त्री बन्ने संकेत त होइन। एक रिपोर्ट।
संसदीय छानबिन समिति गठनसँगै रविमाथि छानबिनको माग राख्दै आएको काङ्ग्रेसको मुखमा बुझो लागेको छ। रविलाई देखाएर सत्ता उलटपुलट गर्ने योजना तत्काललाई टरेसँगै काङ्ग्रेस अब कसरी अघि बढ्ला भन्ने चासोका बीच फेरि मधेस प्रदेशसहित गण्डकी र सुदूरलाई देखाएर अर्को रणनीतिमा लागेको छ। केन्द्रको सत्ता 3 महिना हलचल नहुने भएसँगै काङ्ग्रेस सभापति देउवाले फेरि प्रतिपक्षी दलसँगै सत्तामै रहेको नेकपा यसलाई बुढा नीलकण्ठमा बोलाएर छलफल थाल्नुले फेरि अर्को राजनीतिक तरङ्ग थपिदिएको छ। सरोज यादव नेतृत्वको मधेस प्रदेश सरकारलाई निरन्तरता दिनकै लागि उपेन्द्र यादवले छलफल गर्ने योजना बनाएर लोसपा अध्यक्ष महन्त ठाकुर र यसका अध्यक्ष माधव नेपाल देउबासँग भेट्न पुगेका थिए। साथै नेताहरूबीच सुदूरपश्चिम सरकारमा काङ्ग्रेस सहभागी हुने र गण्डकीमा सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारलाई विश्वासको मत पुर्याउने लगायतका विषयमा पनि छलफल भएको बताइएको छ। प्रचण्ड नेतृत्वको केन्द्र सरकारमा सहभागी एकीकृत समाजवादीभित्र सरकार छाड्ने कि नछाड्ने भन्ने मतभेद भएकै बेला माधव नेपाल प्रतिपक्षी दलसँगै बस्नुले अनेक शङ्का उब्जाएको देखिन्छ। खास गरी सरकार सञ्चालनका विषयमा प्रचण्ड र एमाले अध्यक्ष ओलीले आफूलाई कुनै छलफल नगर्ने गरेको गुनासो अध्यक्ष नेपालले गर्दै आएका छन्। यता अध्यक्ष नेपाल बुढा नीलकण्ठको बैठकमा सहभागी भएको सुइको पाएपछि सम्मानित नेता झलनाथ खनालले भने प्रधानमन्त्री प्रचण्डलाई बालुवाटार पुगेर भेट गरेका छन्। भेटमा समसामयिक विषयमा छलफल भएको बताइए पनि माधवको गतिविधिमाथि नै चर्चा भएको बताइन्छ।
माधवसँगै देउबा भेट्न पुगेका नेकपा एसका सांसद मेटमणि चौधरीले पनि देश गन्जागोल भएको बेला कसरी निकास दिने भनेर छलफल भएको बताएका थिए। माधव नेपालले विपक्षी दलसँग सहकार्य बढाइरहँदा प्रधानमन्त्री प्रचण्ड भने वर्तमान सत्ता समीकरण एक ढिक्का रहनेमा ढुक्क देखिन्छन्। देउबासँगको भेटलाई सामान्य रूपमा अर्थाएका उनले नेकपा एस काङ्ग्रेससँगको समीकरणमा नजाने दावी नै गरेका छन्। नेकपा एस एमाले माओवादीकै गठबन्धनमा रहने र यस विषयमा माधव नेपालसँग आफ्नो कुरा भइरहेको प्रचण्डको भनाइ छ।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
तर यता माधव नेपालको भूमिकालाई लिएर नेकपा एमाले भने तर्सिएको छ। माधवको भूमिका र चरित्र दोहोरो किसिमको रहेको भन्दै यसबारे सत्ता समीकरणमा गम्भीर समीक्षा हुनुपर्ने एमाले नेताहरू बताउँछन्। नेकपा एमालेका नेता समेत रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले माधव नेपालले काङ्ग्रेससँग पनि छलफल गरिरहेको भन्दै यस्तो दोहोरो भूमिकाले स्वयं नेपाललाई नै क्षति पुग्ने बताए। सत्तामा पनि रहिरहने, प्रतिपक्षसँगको पनि सिरानी थापिराख्ने कुरा त्यो उहाँकै स्वास्थ्यको लागि हानिकारक हुने भण्डारीको भनाइ छ।
उहाँले चाँडै निर्धारण गर्नु जरुरी देख्छु म। पार्टीभित्र त त्यो खालको चाहिँ पोजिसन देखिँदैन। त्यो भएको भए अहिलेसम्म उहाँ आफ्नो किता क्लियर गरिदिनुहुन्थ्यो होला। पार्टीभित्रको अहिलेको संसदमा रहेका मान्यहरूको लिगेसीका हिसाबले पनि कम्युनिस्ट पार्टी राख्नुहुन्छ र कम्युनिस्ट पार्टीको लामो समयसम्मको यात्रा पनि उहाँले गर्नुभएको छ। तर यतिखेर अग्रगमन पक्षधर राजनैतिक शक्तिहरूको सहकार्यमा उहाँ किन विचलित हुँदै हुनुहुन्छ त्यो त समयले पनि देखाउला। तर उहाँले चाहिँ सत्तामा रहिरहने प्रतिपक्षसँगको साइनो सम्बन्ध अझ त्यहाँका चाहिँ आसक्तिहरू देखाइरहने कुरा उपयुक्त होइन।
पार्टी विभाजनपछि सत्ता गठबन्धनका माओवादी केन्द्र र एमालेसँग रुष्ट रहेका उपेन्द्र यादव आफ्नो पार्टीको प्रदेश सरकार जसरी पनि जोगाउने प्रयत्नमा लाग्नु र माधवले साथ दिने प्रतिबद्धता कस्नुले फेरि नेकपा एस फुट्ने पालो त आएको होइन भन्ने कोणबाट पनि विश्लेषण भइरहेको छ। अर्कोतर्फ केन्द्रको सत्ता समीकरणमा पनि फेरि अर्को फेरबदल आउने र माधव नेपाल प्रधानमन्त्री बन्दा काङ्ग्रेस, माओवादी, जसपा र लोसपाको साथ रहने भन्ने पनि विश्लेषण हुन थालेको छ। त्यसमाथि रवि लामिछानेको विवाद प्रकरणले थिचिएका प्रचण्डलाई पनि विश्राम दिने बाटो बन्न सक्ने आधारहरू पनि देखिन्छन्। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।
संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। आज सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयक परिमार्जन सहित पारित गरेको हो। पारित विधेयकमा सकेसम्म सर्वसम्मतबाटै निर्णय हुने र सर्वसम्मतिबाट निर्णय हुन नसकेमा संवैधानिक परिषदका अध्यक्ष, प्रधानमन्त्री र समितिमा तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने व्यवस्था गरिएको छ। एक रिपोर्ट।
संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्री सहित 50% सदस्यको बहुमतबाट निर्णय हुने भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट बिहिबार पारित भएको संवैधानिक परिषद सम्बन्धी विधेयकमा सकेसम्म सर्वसम्मतबाटै निर्णय हुने र सर्वसम्मतिबाट निर्णय हुन नसकेमा संवैधानिक परिषदका अध्यक्ष रहेका प्रधानमन्त्री र समितिमा तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने व्यवस्था गरिएको हो। सरकारको तर्फबाट प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यही व्यवस्था प्रस्ताव गरेर संसदमा विधेयक पेश गरेको थियो। यद्यपि विधेयक समितिमा आइसकेपछि भएको छलफलका क्रममा नेकपा एमाले भने संवैधानिक परिषदको अध्यक्ष रहेका प्रधानमन्त्रीको सहमति अनिवार्य गर्न नहुने मत राख्दै आएको थियो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित भएको जानकारी समितिलाई गराएका थिए।
साथै परिषदको बैठकमा कुनै सदस्य उपस्थिति हुन नसके उपस्थिति हुन नसक्ने कारण सहितको जानकारी बैठक बस्ने समयभन्दा 24 घण्टा अगुवाई अध्यक्षलाई जानकारी गराउनु पर्ने प्रावधान राखिएको छ।
संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक परिमार्जितसहित पारित भएको जानकारी गराउँछु।
त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयकमा समितिले गरेको काममा सरकारले अन्यथा नलिने यद्यपि छलफल गरेर सबैको सहमतिमा अघि बढ्न जरुरी रहेको भन्दै उनले संवैधानिक परिषद अध्यक्षको उपस्थिति बिना पनि निर्णय हुने भाव दिने गरेर व्यवस्था विधेयकमा गर्न नहुने बताइन्।
विधेयकमा भएरै आएको व्यवस्थालाई अगाडि बढाउँ भन्ने आग्रह मैले अघिल्लो पटक पनि गरेको थिएँ र त्यति बेलामा पनि यसको एउटा सैद्धान्तिक पार्टमा, सैद्धान्तिक पक्षमा हेर्दाखेरिमा हामी सरकारमा अब हाम्रो राजनीतिक शासकीय स्वरूप, हाम्रो निर्वाचन प्रणाली र हाम्रो संसदको अहिलेको उपस्थिति सबै कुरा हेर्दा पनि अब सरकारमा स्वाभाविक ढङ्गले सरकार परिवर्तन भइराखेका छन्, हुन्छन् र त्यस्तो भइराख्ने बेलामा फेरि पनि हामी जुन संसदबाट अहिले हाम्रो जुन प्रधानमन्त्री एक्जिक्युटिभ हुने जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार एक्जिक्युटिभ बडीमा भएको व्यक्तिलाई माइनोरिटीमा पार्ने गरेर नै कानुन लेखिनु हुँदैन। कानुनमा त्यसलाई गराएर अगाडि बढाएर जानुपर्छ। एक्जिक्युटिभ त्यो उसको उपस्थिति बिना पनि निर्णय हुनसक्छ भन्ने खालको भाव दिने गरेर यसमा विधेयकमा त्यो व्यवस्था नगरौँ।
साथै संशोधन गर्न बनेको विधेयकको दफा 6 को उपदफा 6 मा परिषदको बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुने भनिएको छ। त्यस्तै उपदफा 7 मा परिषदको बैठकमा सबै सदस्य उपस्थित नभए वा कुनै विषयमा सर्वसम्मति कायम हुन नसकेमा उक्त बैठकका विषय सूचीमा छलफल र निर्णय गर्न अध्यक्षले बैठक बस्ने मिति, समय र स्थान तय गरी अर्को बैठक बोलाउनेछ र यसरी बोलाएको बैठकको मिति, समय र स्थान सम्बन्धी सूचना सचिवले सदस्यलाई पठाउनु पर्ने उल्लेख छ भने उपदफा 8 मा बैठक बोलाउँदा बैठक बस्ने समयभन्दा 48 घण्टा अगुवाई बैठक बस्ने गरी समेत बोलाउन सकिने र उपदफा 10 मा बैठकमा कुनै विषयमा सर्वसम्मतिबाट निर्णय हुन नसकेमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको बहुमतबाट निर्णय गरिने भएको छ।
शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विश्वविद्यालयमा उपकुलपति सहितको पदाधिकारी रहने व्यवस्थालाई पारित गरेको छ। समितिले पारित गरेको व्यवस्था अनुसार नेपाल विश्वविद्यालयमा कुलपति, उपकुलपति, रजिस्ट्रार, डिन र निर्देशक गरी 5 जना पदाधिकारी रहने भएका छन्। तर सांसदहरू तथा विज्ञहरूले भने कुलपतिलाई कार्यकारी प्रमुख बनाउनु पर्नेमा जोड दिएका छन्। एक रिपोर्ट। प्रस्तावित नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी प्रमुख बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले नेपाल विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी भूमिका दिनुपर्नेमा जोड दिएका हुन्। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सम्बन्धमा दफावार छलफलमा भाग लिँदै सांसदहरूले कुलपतिलाई सबै कार्यकारी अधिकार दिएर जानु राम्रो हुने धारणा राखे। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद बद्री प्रसाद पाण्डेले कुलपति, सहकुलपति र उपकुलपति हुँदा एकले अर्कालाई देखाउने परिपाटीका कारण प्रभावकारी रूपमा विश्वविद्यालय सञ्चालन हुन नसकेको भन्दै विश्वविद्यालयमा कुलपतिलाई कार्यकारी बनाउनु पर्ने तर्क गरे।
किनकि हामीले विगतमा पदेन बनाएका कुलपतिहरू र पछि नियुक्ति गरिएका उपकुलपतिहरू, त्यो दोहोरो एउटा खिचातानी त नभनौँ, दोहोरो अस्पष्टता अन्यल जस्तोमा विश्वविद्यालयहरू राम्रो गरी चल्न नसकेका हुन् कि भन्ने पनि देखियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले पनि कुलपतिलाई कार्यकारी भूमिका दिएर जानुपर्ने मत राखिन्। कुलपति खुल्ला प्रतिस्पर्धामा शिक्षाविदहरू मध्येबाट ल्याइने भएपछि कार्यकारी भूमिका दिन किन नहुने भन्दै प्रश्न गरिन्।
कुलपतिलाई कार्यकारी प्रमुखको रूपमा हामी यसमा व्यवस्था गर्नु आवश्यक देख्छु, किनभने यदि हामीले शिक्षाविद लिएर आइराखेका छौँ, ओपन कम्पिटिसनबाट ल्याउँदैछौँ, योग्यताहरू मजाले तोकेरै राखेका छौँ भनेपछि why not we give him the executive role, होइन, हिम र हर, होइन।
यता नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भने विश्वविद्यालयको कुनै पनि पद सेरेमोनियल हुन नहुने तर्क गरे। कुलपति, उपकुलपतिदेखि विश्वविद्यालयका सबै पदको जिम्मेवारी परिभाषित हुनुपर्ने उनको भनाइ छ।
एउटा प्रशासनिक लिडरसिप चाहियो, प्रशासनिक लिडरसिप चाहियो। दोस्रो चाहिँ एकाडेमिक लिडरसिप चाहियो, ज्ञान अनुसन्धान पढाइ आदि इत्यादि गर्ने लिडरसिप। तेस्रो चाहिँ रिसर्चसित सम्बन्धित लिडरसिप चाहियो। यो तिनवटा भन्दा धेरै जरुरी छ जस्तो लाग्दैन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव दीपक काफ्लेले पनि सरकारले ल्याएको यस विधेयकमा कुलपतिलाई मर्यादित पदको रूपमा राखिएको भन्दै कुलपतिको व्याख्या गरेर जानु राम्रो हुने तर्क गरे। कुलपतिलाई डर र भरको रूपमा लिनुपर्ने भन्दै कुलपतिले आवश्यकता अनुसार विश्वविद्यालयको संरक्षण गर्छ भन्ने मनसायका साथ कुलपतिको व्यवस्था हुनुपर्ने उनको भनाइ थियो।
कुलपतिलाई यहाँ अलि एउटा मर्यादित पदको रूपमा राखेको छ। यो हामी चाहिँ प्रशासनमा कहिलेकाहीँ डर र भर भन्ने भाषा प्रयोग गर्छौँ। हजुर, कोही छैन भने पनि फलानु छ भनेपछि एउटा डरमा काम गर्ने, कोही भएन भने फलानु छ भनेपछि भर पनि मान्ने। त्यो हिसाबमा कुलपति चाहिँ यो विश्वविद्यालयको प्रमुख हो मात्रै भनिएको छ। प्रमुख हो भनिसकेपछि यो पिल्लर हो, त्यसले चाहिँ आवश्यकता अनुसार संरक्षण गर्छ भन्ने हिसाबमा यहाँ देखिन्छ।
यद्यपि सांसदहरू तथा विज्ञहरूको मत मतान्तरका बीच समितिले भने विश्वविद्यालयमा कुलपति सहितको पदाधिकारी रहने व्यवस्थालाई पारित गरेको छ। समितिले पारित गरेको व्यवस्था अनुसार नेपाल विश्वविद्यालयमा कुलपति, उपकुलपति, रजिस्ट्रार, डिन र निर्देशक गरी 5 जना पदाधिकारी रहने भएका छन्। विश्वविद्यालयको कार्यकारी भूमिकाको रूपमा उपकुलपति नै रहने बताइएको छ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिमको राजधानी धनगढीमा तापक्रम 44 डिग्री सेल्सियस नाघेको छ। मौसम तथा विज्ञान विभाग अन्तर्गतको महाकाली बेसिन फिल्ड कार्यालय अत्तरियाका अनुसार बुधबार मापन गरिएको रेकर्ड ब्रेक गर्दै आज 44.1 डिग्री सेल्सियस मापन गरिएको हो। कार्यालयका मौसम विज्ञान सहायक सिंगल चौधरीले दिउँसो मापन गरिएको रेकर्ड अनुसार बुधबार 43.36 डिग्री सेल्सियसको रेकर्ड बिहिबार नै तोडिएको छ। आजको तापक्रम वर्षकै सर्वाधिक भएको मौसम तथा विज्ञान विभागले जनाएको छ। गर्मी अत्याधिक बढेपछि धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रभरिका विद्यालयमा बिदा दिएको छ। उपमहानगरपालिकाले भोलिदेखि लागू हुने गरी 24 जेठसम्म बिदा दिएको हो। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नरेन्द्र खातीले सूचना जारी गर्दै बर्खे बिदाबाट कट्टा हुने गरी नगर क्षेत्रका सबै विद्यालयमा बिदा दिएको उल्लेख गर्नुभएको छ। खातीले गर्मी अत्याधिक बढेपछि बालबालिकाको स्वास्थ्यमा पर्न सक्ने असरलाई ख्याल गर्दै बिदा दिएको जानकारी दिनुभयो। उपत्यकाका सडकमा बाक्लो संख्यामा ट्राफिक प्रहरीसँगै स्वयंसेवक देखिन थालेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मादक पदार्थ सेवन गर्नेहरूलाई कार्यवाही स्वरूप ट्राफिक स्वयंसेवकको रूपमा खटाउन निर्देशन दिएसँगै सडकमा स्वयंसेवक देखिन थालेका हुन्। तर यस विषयलाई लिएर चौतर्फी रूपमा आलोचना भने सुरु भएको छ। जसलाई मापसे कार्यवाही गर्नुपर्ने हो त्यसलाई स्वयंसेवक बनाएर यातायात व्यवस्थापनमा खटाउँदा व्यक्तिको गोपनीयतामाथिको अधिकार उल्लङ्घन हुनुका साथै कानूनले पनि नदिने बताइएको छ। के यो चर्चा कमाउने मात्रै गृहमन्त्रीको योजना मात्र त होइन? एक रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मंगलबार सामाजिक सञ्जाल मार्फत मापसे गर्नेलाई सजाय स्वरूप प्रहरीसँगै ट्राफिक व्यवस्थापनमा खटाइने र महिनावारीको 4 दिनसम्म महिला ट्राफिकलाई ड्युटीमा नखटाउने आदेशको सूचना पोस्ट गरे। भलै उनले सामाजिक सञ्जालमा निर्णय सार्वजनिक गर्नु कति उचित थियो या थिएन, त्यसलाई फरक ढंगले समीक्षा गर्न सकिएला, तर यो निर्णयसँगै धेरैले समर्थन र लामिछानेको वाहावाही पनि गरेका छन्। महिनावारीको 4 दिन महिला ट्राफिकलाई ड्युटीमा नखटाउने विषयलाई धेरैले सकारात्मक रूपमा ग्रहण गरे पनि मापसे गर्नेलाई सडकमा उतार्ने विषयको भने चर्को आलोचना सुरु भएको छ। गृहमन्त्रीको आदेशसँगै बुधबारदेखि सडकमा मापसेको कारबाहीमा परेकाहरू एकाएक ट्राफिक व्यवस्थापनमा देखिन थाले, जबकि हालको यातायात सम्बन्धी कानुन र नियम मिच्नेलाई जरिवाना बाहेक अन्य सजायको प्रावधान छैन। यो विषयमा प्रहरी अधिकृतहरू पनि सन्तुष्ट देखिँदैन, तर आफू मातहतको माथिल्लो निकायले निर्देशन दिएपछि बाध्य हुनु परेको उनीहरूको बुझाइ छ। अर्कोतर्फ स्वयंसेवकका रूपमा राम्रा मान्छेलाई खटाउने हो, जसले नियम नै उल्लङ्घन गरेको छ त्यो व्यक्तिलाई खटाउँदा कति प्रभावकारी होला भन्ने प्रश्न पनि उठेको छ। कारबाही भोगेकै कारण उनीहरूमा कति स्वयंसेवाको भाव आउला त्यो पनि विचार गरेको देखिँदैन। बरु प्रश्न उठेको छ, कारबाही स्वरूप सडकमा परिचालित हुनु कसरी स्वयंसेवा हुन्छ? यस किसिमको अभ्यासले ट्राफिक नियम उल्लङ्घन वा दुर्घटना कम होला त? स्वयंसेवक बनाउन ट्राफिक नियमको आधारभूत ज्ञान हुनुपर्छ। कारबाहीमा नै परेको मान्छे त्यसै पनि ट्राफिकसँग रिसाइरहेको हुन्छ। यस्तो मान्छेले कसरी काम गर्छ? यी प्रश्नहरू अहिले स्वयं गृहमन्त्री र प्रहरीमाथि उठेको छ। तर उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी जीवन श्रेष्ठ भने माथिल्लो निकायबाट निर्देशन आएपछि आफूहरूले कारबाही स्वरूप सडकमा स्वयंसेवकको रूपमा खटाएको बताउँछन्। मापसे कारबाहीमा परेका सवारी चालकले अब ट्राफिक प्रहरीसँगै सडकमा उभिएर यात्रुहरूलाई सचेतना सन्देश दिनुपर्ने र यो प्रभावकारी हुने अपेक्षा गरिएको उनको भनाइ छ।
यसमा हामीले हाम्रो कार्यालयमा आइसक्नु भएपछि बेसिक नर्म्सहरू, आफू कसरी सुरक्षित रहने बाटोमा र अरूलाई कसरी सुरक्षित गर्न आफूले सहयोग गर्न सकिन्छ भन्ने कुराहरू सिकाएर लगिसकेपछि जो हाम्रो ट्राफिक प्रहरी पनि उहाँहरूकै साथमा हुनुहुन्छ, त्यो गरिसकेपछि उहाँहरूले स्वयंसेवकको रूपमा काम गरिरहनु भएकै अवस्था छ।
यता विज्ञहरूले सवारी चालकलाई पोसाक लगाएर ट्राफिक प्रहरीसँगै सडकमा खटाउनु कानुन र संविधान विपरीत भएको टिप्पणी गरेका छन्। यो अभियानले मानव अधिकार र गोपनीयता उल्लङ्घन हुने पनि उनीहरूको ठहर छ। यसरी मापसेमा परेका व्यक्तिलाई ट्राफिक सुरक्षाका लागि सडकमा खटाउन नमिल्ने र यसले व्यक्तिको गोपनीयतामाथिको अधिकार उल्लङ्घन गरेको अधिवक्ता तुलसीराम पराजुली बताउँछन्।
एउटा जसरी उहाँले सामाजिक सञ्जाल फेसबुकको माध्यमबाट एउटा स्ट्याटस लेखेर ट्राफिक नियमको उल्लङ्घन गर्ने अथवा मापसे गर्ने लगायतको अन्य कुनै पनि जेब्रा क्रसिङको विषय हुन सक्छ, अन्य विषयमा जसले उल्लङ्घन गर्छ उसलाई चाहिँ एउटा ट्राफिक नियमभन्दा बाहिर गएर अथवा सवारी साधन तथा यातायात व्यवस्था ऐन 2049 भन्दा बाहिर गएर उहाँकै एउटा चाहिँ स्वेच्छाचारी ढङ्गबाट जुन सर्वसाधारणले एउटा गल्ती गरेको भरमा ट्राफिक सरह नै उहाँलाई सडकमा उभाएर कारबाही गर्ने कुरा ल्याउनु भएको छ। यो कदापि पनि कानुन सम्मत हुन सक्दैन। हरेक व्यक्तिले कानुनको फलो गर्नुपर्छ, हरेक व्यक्तिलाई कानुन लागू हुन्छ। तथापि एउटा गृहमन्त्री जस्तो पोस्टमा बसेको व्यक्तिले आफ्नो सनकको भरमा आफ्नो स्वेच्छाचारी ढङ्गबाट सवारी तथा यातायात व्यवस्था ऐन 2049 को बरखिलाफ हुने गरी जुन निर्णय गर्नुभएको छ, यो निर्णयले अहिले सर्वसाधारण नागरिकहरू, विशेष गरी रोडमा हिँड्ने सर्वसाधारण नागरिकहरू, टु व्हील फोर व्हील चलाएर हिँड्ने अथवा पब्लिक गाडीमा हिँड्ने सर्वसाधारण नागरिकहरूलाई एकदमै मर्का परेको छ।
अर्कोतर्फ यो काम सवारी तथा यातायात व्यवस्था ऐन 2049 मात्र नभई मुलुककै संविधान विपरीत रहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 को उपदफा 1 अनुसार ट्राफिक प्रहरीले आफै निर्णय गरेर कसुरदारलाई पहिलो पटक कसुर गरे 500, दोस्रो पटक सोही कसुर गरे 1000 र सोही कसुर तेस्रो वा त्योभन्दा बढी गरे 1500 रुपियाँसम्म जरिवाना गर्ने अधिकार छ। त्यसबाहेक अन्य कारबाही गर्ने अधिकार ट्राफिक प्रहरीलाई छैन। त्यस्तै गृहमन्त्रीको यो कदमले नेपालको संविधान 2072 को धारा 28 मा उल्लेखित गोपनीयताको हक सम्बन्धी आधारभूत अधिकार उल्लङ्घन पनि गरेको देखिन्छ। यसरी चर्चा कमाउन र वाहवाही पाउनका लागि गृहमन्त्री लामिछानेले जुन कदम चालेका छन् यसले व्यक्तिको गोपनीयतामाथिको अधिकार उल्लङ्घन गरेको छ। त्यसैले कुनै पनि निर्णय गर्दा त्यसको दीर्घकालीन असर र यसले ल्याउने प्रभावका विषयमा सोच विचार गरेर विज्ञसँग राय सल्लाह लिँदै नीति नियम र कानुन पनि हेर्ने कि गृहमन्त्रीज्यू? सेभेन स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। कैनभाको जात्रा हाँडी गाउँमा भनेझैँ मादक पदार्थ सेवन गरी कारबाहीमा परेकाहरू ट्राफिक व्यवस्थापनका लागि खटिएको देखिन्छ अचेल काठमाडौँका सडकमा। गृहमन्त्रीको निर्देशनमा काठमाडौँका सडकमा अहिले यस्तो भइरहेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, मादक पदार्थ सेवन गरी सवारी चलाउँदा कारबाहीमा परेका मानिस ट्राफिक व्यवस्थापनमा खटाइएको तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
सुरक्षाकर्मीको नाताले र देशको नागरिकको नाताले है के छ भने अब मापासेको जो नियम पालना नगरिकन लापरवाही गर्छ, अब रोड क्रसिङ गर्छ, जो अहिले नियमको पालना जो ट्राफिक पुलिसले गरेको छ नि, मलाई त एक नम्बर लाग्यो। किनभने यो देशको लागि नियम बदलेको हो नि त।
अब यो जुन तपाईँहरूले ट्राफिकहरूले गरेको नियम त्यो चाहिँ के भने यति ट्राफिक सँगसँगै मापसेहरूलाई त्यहाँ काम लाउँदाखेरि उनीहरूलाई एउटा चेतना के आउँछ भने अबदेखि हामीले यो मापसे गरेर चलाउनु हुन्न, नहुने रहेछ अनि चेतना आउँछ। त्यस कारण उनीहरूले गरेको कुरा स्वागत योग्य छ, राम्रो छ।
उहाँहरूलाई चाहिँ जुन अब ट्राफिक प्रहरीहरू उहाँ रोडमा खटिनुहुन्छ, अब उहाँहरूको अनुभव चाहिँ आफैले बटुल्ने भयो नि त।
एउटा दुईवटा एङ्गलले राम्रो छ। एउटा जनचेतना जगाउनको लागि पनि यसले काम गर्छ। मान्छे आफूले मात्रै ट्राफिक नियम उल्लङ्घन गरेको हुँदैन कि उसले गरिसकेपछि फेरि जनचेतना जगाउनलाई ऊ गइसकेपछि उसले फर्किएर जाँदा घर परिवारमा पनि त्यो कुरा गर्न थाल्छ र ऊ सचेत पनि बन्छ र अरूलाई पनि सचेत गराउँछ।
किनभने यिनीहरू पनि बुझ्नु न त प्रहरी त्यो ट्राफिकको पीडा, त्यही भएर चाहिँ मलाई राम्रो लाग्यो।
यो त एकदम राम्रो काम हो। अब पहिले हामी पनि अब त्यो रुल्स र रेगुलेसन त हामीले भायोलेट गरेकै हो, तर अहिले यो चाहिँ काम चाहिँ राम्रो हो।
यो साह्रै राम्रो काम हो। यस्तो कामलाई हामी मुरी मुरी प्रशंसा गर्छौँ। म टङ्कगिरी, किनभने यो आफैमा खराब चिज हो कि आफू बाँचेर बाँच्न देऊ भन्ने सिद्धान्तबाट विश्व अनुप्राणित छ। यसैले यो कामलाई जति प्रशंसा गरे पनि थोरै हुन्छ। यो काम अझै सधैँ रेगुलर होस्।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। संघीय सरकारको आयोजनामा प्रदेश 1 को राजधानी विराटनगरमा श्रमाधान रोजगार मेला आरम्भ भएको छ। साथै प्रदेशमा हुने रोजगार मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीबाट फर्किएकाहरू वा नेपालमै रहेको श्रम, सिप र अनुभवको उपयोग गरी उद्यमशीलता विकास गर्न तथा रोजगारीको माग र आपूर्तिमा काम गर्न रोजगार बैंकको अवधारणा ल्याएको बताउनुभयो। उहाँले 1 लाख व्यक्तिलाई उनीहरूको ज्ञान, पुँजी, सिप र प्रविधि क्षमता अनुसारको रोजगारी सुनिश्चित गर्न सरकारले बजेटको प्रबन्ध गरेको बताउनुभयो।
देशभित्र उपलब्ध रोजगारीका अवसरमा वैदेशिक श्रम शक्तिले कार्य गर्ने र देशभित्रबाट दैनिक रूपमा रोजगारीको खोजीमा नेपाली युवाहरू विदेश जाने अवस्थाको क्रमशः अन्त्य गरी देशभित्रै रोजगारी बढाउन यस्ता मेलाले उल्लेख्य योगदान दिने मैले विश्वास लिएको छु।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले श्रमाधान मेलाले रोजगारीको खोजी गरिरहेका दक्ष जनशक्तिका लागि रोजगार पाउने उपयुक्त थलो बन्न सक्ने बताउनुभयो। मेलाले रोजगारदाता कम्पनी र श्रमको खोजीमा रहेका नेपाली नागरिकलाई जोड्ने पुलको काम गर्ने विश्वास व्यक्त गरिएको छ।
को खोजीमा रहनुभएका नेपाली नागरिकहरूलाई जोड्ने एउटा पुलको काम गरौँ, जसले चाहिँ स्वदेशभित्रै रोजगारी सिर्जना होस्, स्वदेशभित्रै स्वरोजगार प्राप्त गर्ने एउटा चाहिँ उपायहरू भेटाउन सकियोस्।
मेलामा कोशी प्रदेशका 50 भन्दा उद्योगी व्यवसायीले स्टल नै राखेर रोजगारीका लागि आवेदन आह्वान गरेका छन्। मेला प्रत्येक प्रदेशमा दुई दुई दिन सञ्चालन हुनेछ। महालेखा परीक्षकको कार्यालयले 61औं वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणमा स्थानीय तहतर्फ बेरुजु बढेको देखिएको छ। स्थानीयतर्फ यस वर्षको 11 खर्ब 39 अर्ब 19 करोडको लेखा परीक्षणबाट 31 अर्ब 2 करोड अर्थात् 2.72% बेरुजु देखिएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2079-80 को लेखा परीक्षणमा स्थानीय तहतर्फ बेरुजु बढेको देखिएको छ। स्थानीय तहतर्फ यस वर्षको 746 र बकौता 2 समेत 748 को 11 खर्ब 39 अर्ब 19 करोडको लेखा परीक्षणबाट 31 अर्ब 2 करोड अर्थात् 2.72% बेरुजु देखिएको छ। दक्ष कर्मचारी अभाव र नयाँ कार्यशैलीमा गएका कारणले पनि केही स्थानीय तहमा बेरुजु बढेको महालेखा परीक्षक तोयम रायको भनाइ छ।
तर बेरुजु आयो कि आएन, बेरुजु आयो, करिब करिब 95 अरब चाहिँ बेरुजु यो वर्ष पनि थपिएको छ। अब यो फेरि निरन्तर प्रक्रिया पनि हो, किनभने 78 खरबको के भन्दा कारोबार हुँदाखेरि त्यति बेरोजु आउनु भनेको निरन्तर प्रक्रिया पनि हो। कतिपय चाहिँ करेक्सनसँग सम्बन्धित विषयहरू पनि हुन्छन्, कतिपय ऐन कानुनका विषय पनि हुन्छन्, कतिपय के भने अडिट गर्दाखेरि चाहिँ कुनै प्रमाण चाहिँ कम भएका अथवा त्यो प्रमाण चाहिँ देखाउन नदेखाएका कारणले पनि हुन सक्छन्। त्यस कारणले गर्दा त्यो बेरोजूको रकमै त्यति ठुलो हो भनेर आत्तिहाल्नुपर्ने विषय होइन।
महालेखा परीक्षक रायले अहिलेको स्थानीय तह व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका सहितको स्थानीय तह भए पनि त्यस अनुसारको भौतिक पूर्वाधार विकास हुन नसकेको बताए। दक्षता, क्षमता, कर्मचारी अभावका कुराहरू स्थानीय तहमा व्याप्त रहेको बताउँदै कानून, विधि, प्रक्रिया, मापदण्डका विषयमा स्थानीय तह जानकार हुनुपर्ने महालेखा परीक्षक रायको भनाइ छ।
त्यो कारणले गर्दाखेरि केही समस्या छन्। अब कानुन, विधि, प्रक्रिया, मापदण्ड यी सबै कुरो जानकार हुनुपर्छ। अब धेरै स्थानीय तहहरू नयाँ छन्, कतिपय ठाउँमा त अहिले पनि सुनिन्छ 30-35% दरबन्दी खाली छ, त्यहाँ कर्मचारी कम छन् अनि एक्सपर्ट कर्मचारीहरू भएनन् भन्ने पनि सुनिन्छ। त्यो कारणले गर्दा त्यो एक्सपर्टिजको कमी अथवा दरबन्दीको कमी अथवा के भनेदेखि चाहिँ नयाँ जिम्मेवारी, हामी नयाँ कार्यशैलीमा गएको कारणले गर्दा पनि केही बेरोजु बढेको हो। तर के भनेदेखि केही केही स्थान त हेर्नुभयो भने जिरो बेरोजगारी छन् नि।
महालेखा परीक्षकको कार्यालयका अनुसार गत आर्थिक वर्षको असार मसान्तसम्म संघ, प्रदेश र स्थानीय तह सहित सबै सार्वजनिक संस्थानको बेरुजु 11 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। त्यसमध्ये नियमित गर्नुपर्ने बेरुजु 68%, असुल गर्नुपर्ने बेरुजु 24% र पेस्की 6% रहेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। गत वर्षको मात्र बेरुजु 95 अर्ब 60 करोड रुपैयाँ रहेको थियो। कुल 78 खर्ब 81 अर्ब 60 करोडको लेखा परीक्षण गर्दा बेरुजु 1.89% देखिएको प्रतिवेदनमा उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति सी जिनपिङले इजरायल र हमास बीचको युद्ध रोक्न शान्ति सम्मेलनका लागि आह्वान गरेका छन्। उनले यस क्षेत्रसँगको सम्बन्धलाई मजबुत बनाउने उद्देश्यले आयोजित एक भेलामा अरब नेताहरूलाई सम्बोधन गरेका हुन्। प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै सीले इजरायल हमास द्वन्द्व समाधानका लागि व्यापक शान्ति सम्मेलनको प्रस्ताव गरेका छन्। राष्ट्रपति सीले यसै साता इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी, इमिरेट्सका राष्ट्रपति Sheikh Mohammed bin Zayed Al Nahyan र अन्य केही अरब नेताहरूलाई स्वागत गर्नेछन्। चीनले इजरायल प्यालेस्टाइन द्वन्द्वमा आफ्नो प्रतिद्वन्द्वी संयुक्त राज्य अमेरिका भन्दा बढी तटस्थ भूमिका निर्वाह गरेको छ भने इजरायलसँग राम्रो सम्बन्ध कायम राख्दै दुई राष्ट्र समाधानको वकालत गरिरहेको छ। चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि मध्यपूर्वलाई एक प्रमुख बिन्दुको रूपमा उल्याएको छ। यो विदेशमा आफ्नो देशको प्रभाव विस्तार गर्ने सीको प्रयासको मुख्य आधार मानिएको छ। अब खेल समाचार। क्रिकेटर सन्दीप लामिछानेको अमेरिकाको भिजा पुनः अस्वीकृत भएको छ। खेलकुद मन्त्रालय स्रोतका अनुसार अमेरिकी दूतावासले लामिछानेलाई अन्तर्वार्ताका लागि पुनः समय दिए पनि भिजा दिन भने अस्वीकार गरेको हो। परराष्ट्र मन्त्रालयले दूतावासलाई भिजा नोट पठाएसँगै लामिछानेलाई अन्तर्वार्ताका लागि बोलाइएको थियो। अमेरिकामा आयोजना हुने टी20 विश्वकपमा सहभागी हुन प्रतीक्षारत क्रिकेटर लामिछानेलाई यसअघि पनि भिजा दिन अस्वीकार गरिएको थियो। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका लामिछानेले जेठ 2 गते उच्च अदालत पाटनबाट सफाई पाएका थिए। सफाई पाएसँगै लामिछानेको निलम्बन फुकुवा गर्दै उनलाई टी20 विश्वकप खेल्ने टोलीमा समावेश गर्ने नेपाल क्रिकेट संघ क्यानको तयारी थियो। तर भिजा नपाएपछि सन्दीपको विश्वकप खेल्ने सपना टुटेको छ। त्रिवी क्रिकेट मैदान नजिकै खेलाडीका लागि आवास निर्माण गर्ने तयारीमा सरकार लागि परेको छ। आज युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मैदानको निरीक्षण गर्दै खेलाडीको सहजताका लागि आवास बनाउने तयारी थालिएको जानकारी दिनुभयो। साथै त्रिवी क्रिकेट मैदानमा क्रिकेट पिचलाई व्यवस्थित गर्ने, पुरुष र महिला शौचालय निर्माण गर्ने, भिआइपी क्षेत्रमा स्ट्रक्चर प्लान गर्ने तयारी पनि थालेको क्यानका सचिव पारस खड्काको भनाइ छ। एक रिपोर्ट।
विश्व जगतमा अहिले खेल र खेल प्रेमीका साथै खेलाडीहरू पनि बढिरहेका छन्। स्वास्थ्यका लागि खेल, विश्व परिवेशमा देशको नाम राख्न खेल, विभिन्न खेलमा उपाधि जित्न खेल र त्यसका लागि योगदान गर्ने खेलाडी, तिनै खेलाडीको हक हित र खेल क्षेत्रलाई अझ प्रभावकारी ढंगबाट लैजान उनीहरूको व्यवस्थापनका साथै तालिम र आवास, यही कुरालाई मध्यनजर गर्दै अब नेपालमा पनि खेलाडी आवास बन्ने भएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलाडीका लागि आवास बनाउने तयारी सुनाएका हुन्। खास गरी पछिल्लो समय निकै सफलता उन्मुख नेपाली क्रिकेटका लागि मन्त्री श्रेष्ठले किर्तिपुर स्थित खेल मैदान आसपासमा खेलाडी आवास क्षेत्र बनाउन लागि हो। बिहिबार किर्तिपुर क्रिकेट मैदानको निरीक्षण एवं अवलोकनका लागि पुगेका उनले त्यही आसपासमा खेलाडीलाई बस्ने व्यवस्था मिलाउन लागि यसले खेलाडीको मनोबलका साथै खेल खेल्न सहज हुने बताए। अन्य देशहरूमा मुख्य मैदान आसपासमै खेलाडीहरूका लागि होस्टेलको व्यवस्था गरिएको हुने भन्दै नेपालले पनि सोही अनुरूपबाट सिक्दै खेल मैदान आसपासको क्षेत्रमा नै खेलाडी आवास निर्माण गर्न होटल व्यवसायी संघ हानसँग आग्रह गर्ने बताए।
हाम्रो सचिव साहबले, क्यानको सचिव साहबले भन्नुभयो अनुसार चाहिँ जुन खेलाडीहरूको लागि त्यो होस्टेल बनाउनु पर्ने कुरा चाहिँ बाहिर बाहिर विदेशमा चाहिँ कस्तो प्रचलन रहेछ भन्दा त्यहाँका होटल व्यवसायहरूले चाहिँ हैन, पर्यटन व्यवसायहरूले चाहिँ बनाइदिने र आफ्नो प्रचार पनि गर्ने रहेछ। त्यही आजको इनोभेसन र आइडियालाई लिएर चाहिँ अब हामी ह्यानलाई पनि एकचोटि रिक्वेस्ट गर्छौँ हैन यो बनाउनलाई।
त्यसैगरी क्यानका सचिव पारस खड्काले अबको 5 महिनासम्म अन्तर्राष्ट्रिय खेल नरहेकाले क्रिकेट पूर्वाधार बनाउने काममा आफूहरू लागिसकेको बताए। क्रिकेट पिचलाई व्यवस्थित गर्ने, मैदान पुग्ने दर्शकलाई छुट्याएर पुरुष र महिला शौचालय निर्माण गर्ने, भिआइपी क्षेत्रमा स्ट्रक्चर प्लान गर्ने सोच रहेको उनको भनाइ थियो। स्कोर बोर्डको टेन्डर पास भएको र फ्लड लाइटको पनि 45 दिनसम्म टेन्डर सकिएर काम सुरु हुने आशा रहेको समेत उनको भनाइ थियो।
अब यो स्कोरबोर्डको टेन्डर पास भयो भन्ने कुरा जुन सुनेको छु त्यो एकदम सकारात्मक न्युज भएको छ। त्यो सँगसँगै अहिले फ्लड लाइट्सको पनि अब टेन्डरी प्रक्रिया पुरा भएर मेबी नेक्स्ट 40-45 डेजसम्ममा चाहिँ यसको नि एउटा कन्क्लुजन आउँछ भन्ने सुनेका छौँ।
सो अवसरमा खेलकुद मन्त्री श्रेष्ठले क्रिकेटर सन्दीप लामिछानेसँग पनि भेट गरेका थिए।
हाम्रो एज अ कन्ट्रीको हिसाबमा हामी जहाँ छौँ त्यहाँबाट चाहिँ 100% थाहा छ। उताको चिजहरू फेरि कस्तो भन्दा अब यहीँभित्र अब हाम्रै अन्तर्गत भन्दै यो गर्नु यो गर्नु भन्न पाइन्छ। त्यसका फेरि अरू धेरै कुटनीतिक मर्यादाहरू छ। तर I assure you मेरै अगाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ त्यहाँ पटक पटक त्यो मन्त्री परिषदभन्दा अगाडि सरकार पनि एकदम चिन्तित। तर अब त्यो डोमेनलाई हामीले कसरी गर्ने त्यो कुटनीतिक केसबाट भन्नेमा स्टक भएको छ। I assure you like मैले थर्ड मान्छेको थ्रुबाट सुने होइन कि मैले आफैले त्यो अगाडि उहाँले गरिराख्नु भएको पहलहरू काउन्सिलर सर्भिसदेखि सबैमा भइरहेको छ। Let's hope for the best.
नेपालले आईसीसी T20 विश्वकप 2024मा भाग लिँदैछ, जसका लागि नेपाल एक महिना अघि नै अमेरिका र वेस्ट इन्डिज पुगेर त्यहाँका विभिन्न क्लब र विश्वकप अगाडिका खेलहरू खेलिसकेको छ। नेपालले विश्वकपको वार्म अपमा यसअघि क्यानाडासँग खेलिसकेको छ भने अमेरिकासँग आज खेल्दैछ। विश्वकप जुन 2 तारिकबाट अमेरिका र वेस्ट इन्डिजमा सुरु हुँदैछ, जसमा नेपालले भने जुन 4मा नेदरल्यान्ड्ससँग खेलेर विश्वकपको सुरुवात गर्नेछ।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति पौडेलको स्वीट्जरल्याण्ड र जर्मनी भ्रमण मन्त्री परिषदबाट स्वीकृत, जेठ 31 गते प्रस्थान गर्ने। बुढा नीलकण्ठ र बालुवाटारमा नेताहरूको दौडधुप बाक्लियो। माधव नेपालले धोका नदिनेमा प्रधानमन्त्री दाहाल ढुक्क। मापसे कारबाहीमा परेकालाई ट्राफिक स्वयंसेवक बनाउने कार्यको सर्वत्र विरोध, प्रभावकारी नहुने भनाई गोपनीयता भङ्ग हुने तर्क। विराटनगरमा श्रमाधान रोजगार मेला आरम्भ, श्रमिक र रोजगारदाता बीचको पुलको काम गर्ने सरकारको विश्वास। र क्रिकेटर लामिछानेले विश्वकप खेल्न अमेरिका जान नपाउन निश्चित, दूतावासले गर्यो पुनः भिजा दिन अस्वीकार।
हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।